आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हामी शुक्रबार विशेष संवाद गर्छौँ र आज यो विशेष संवादमा हुनुहुन्छ बुद्धिमान श्रेष्ठ। उहाँ आदिकवि भानुभक्त क्याम्पस दमौलीको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। उहाँ सञ्चालक समितिभित्र छिरेको करिब एक दशक भइसकेको छ। सदस्य उपाध्यक्ष हुँदै हाल त्यो क्याम्पसको अध्यक्ष हुनुहुन्छ। उहाँसँग सामुदायिक क्याम्पसको बारेमा जान्नुपर्ने कुराहरू, थाहा पाउनुपर्ने कुराहरू सँग सम्बन्धित कुराहरू बाक्लो हुनेछ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
तनहुँ संवादका बाबुरामजी, यहाँलाई पनि धन्यवाद छ, बोलाउनु भयो आज प्रस्तुतिको लागि।
मैले सुरुमा कुरा गरेँ, यहाँहरू त गण्डकी प्रदेशमा 80भन्दा बढी क्याम्पसमा चाहिँ फर्स्ट हुनुभएछ नि त। शिक्षा दिवसमा सम्मान पुरस्कार ग्रहण गर्नुभएछ, त्यसमा यहाँहरूलाई बधाई छ।
धन्यवाद। यो प्रश्रय चाहिँ तनहुँ संवाद जस्तै तनहुँ टेलिभिजन अनि मिडियाहरू, हाम्रो चाहिँ सम्पूर्ण कलेजका शुभचिन्तक, दाताहरू, अभिभावकहरू सबैको सहयोग साथ र सद्भावले यहाँ पुगेको। त्यसैले म चाहिँ यहाँहरू सबैलाई आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिको अध्यक्ष, सिङ्गो सञ्चालक समितिले चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो त निकै कठिन कार्य होला नि। अब 83वटा क्याम्पस सबैले आफ्नो प्रयास सबैले गर्छन् होला, गुणस्तरीय शिक्षा दिने सबैले प्रयास गर्छन् होला। के के आधार भए हाम्रो चाहिँ सर्वोत्कृष्ट हुनुमा?
बाबुरामजी, पहिलो आधार भनेको त यो सामुदायिक कलेजमा विद्यार्थीको भर्ना सङ्ख्यालाई हेरिएको छ र हाम्रो यो पेरिफेरीमा यो चाहिँ सामुदायिक कलेज चाहिँ आदिकवि भानुभक्त क्याम्पसलाई दमौली वरिपरिको सबै दाताहरूले माया गरेर त्यहाँ सङ्कलन, चन्दा सङ्कलनदेखि लिएर विद्यार्थी भर्नादेखि लिएर धेरै कुराहरूको चाहिँ उत्कृष्ट भएकोले र विद्यार्थी भर्ना मात्रै नभएर विद्यार्थीको पठन पाठनमा पनि हाम्रो चाहिँ सञ्चालन समितिले गर्ने पाटो छुट्टै छ भने क्याम्पसभित्रका सरहरू, त्यहाँ पठन पाठन गराउने सरहरू, म्याडमहरूबाट पनि साँच्चै नै हाम्रो कलेज राम्रो कलेज बनाउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो। त्यसले गर्दाखेरि यो गण्डकी प्रदेशमा 83वटा कलेजमा फर्स्ट हुने अवसर पायौँ। यो अहोभाग्य चाहिँ मैले धेरै जसो चाहिँ सबै यो समुदाय र क्याम्पस परिवारका क्याम्पस चिफ लगायत क्याम्पस प्राध्यापकहरूलाई दिन्छु सर।
योभन्दा पहिला पुरस्कृत भएको रेकर्ड थियो कि थिएन?
योभन्दा पहिला पनि थियो। योभन्दा पहिला पनि हाम्रो कलेज दुई पटक चाहिँ पुरस्कृत भएको थियो। दुई पटक पुरस्कृत हुँदा त अझ सामुदायिक कलेज अधिराज्यभरमा 600वटा हो। 600वटामा पनि दुई पटक हाम्रो कलेज चाहिँ पुरस्कृत भइसकेको छ।
भन्दा मुलुकमा राम्रो कलेजको रूपमा दर्ता भयो यहाँहरूको कलेज।
हजुर, भइसकेको छ। यहाँहरूको होइन, तपाईँ हामी सबैको दर्ता भइसकेको छ। दर्ता भएर नै हामीले चाहिँ 2070 सालमा चाहिँ क्युए प्राप्त पनि गरिसकेका छौँ।
त्यो के बिचमा निरन्तर भएन कि केही समय?
त्यो चाहिँ अलिकति भएन। 2070 सालमा क्युए प्राप्त भएपछि 75 सालमा चाहिँ रिन्यू गर्नुपर्ने थियो, नवीकरण गर्नुपर्ने थियो, हुनुपर्ने थियो। त्यो 75 सालमा नभइकन एकैचोटि 80 सालमा हुन पुग्यो। त्यसको बावजुद कि त्यसमा के भयो भने क्युए पाइसकेपछि त्यसलाई चाहिँ त्यो काम गर्ने चाहिँ प्रक्रिया चाहिँ निरन्तरता दिनुपर्ने रहेछ बाबुरामजी। त्यो चाहिँ पहिलो पटक भयो। हामीले त्यसलाई निरन्तरता नदिइकन पछिल्लो वर्ष गरौँला, 75 सालमा चाहिँ रिन्यू गर्ने, नवीकरण गर्ने, त्यो बेला गरौँला भनेर हामी रहियो बसियो। तर हुनुपर्ने के भने क्युए प्राप्त भइसकेपछि दिनानुदिन रुटिन बनाएर आज के गर्ने त, भोलि के गर्ने त, पर्सि के गर्ने त, विद्यार्थीलाई कस्तो पठन पाठन लाने, अभिभावकसँग कस्तो बिहेभ गर्ने, समाजसँग कस्तो बिहेभ गर्ने, अनि भवन कसरी बनाउने, त्यसलाई कसरी उत्कृष्ट गराउने, त्यसरी दिनानुदिन जानुपर्नेमा हामी चाहिँ अलिकति त्यो बेला नजानेर क्युए रिन्यू गर्न चाहिँ हाम्रो 5 वर्ष ढिलाइ भयो।
भन्दा 70बाट गनिने भएन क्युए?
होइन, यस्तो हो, 70बाट गर्ने 75सम्म त गनि नै हालियो।
त्यो पछि 75मा पनि 76 77सम्म हामीलाई चाहिँ युजिसीले चाँडै गर्नुहोस् चाँडै गर्नुहोस् भन्दै आएर चाहिँ गन्दै आए। त्यहाँबाट 79मा आएपछि त कि यो चाहिँ तपाईँ रिन्यू नगर्दासम्म तपाईँहरूले त्यो बोर्ड पनि छोड्नुपर्छ भनेर चाहिँ टाइट एकदम कडाइका साथ चाहिँ हामीलाई चाहिँ ऊ आयो। त्यो पछि हामीले के गर्नुपर्छ त, यसको लागि के गरौँ कसो गरौँ भनेपछि हामीलाई चाहिँ युजिसीले 72वटा बुँदा लेखेर दियो। 72वटा बुँदामा धेरै सुधार्न पर्ने, कोही साना थिए भने कोही ठुला थिए। ठुला मध्येको चाहिँ अब एउटा ठुलो के थियो भने कि यो प्राप्तिको लागि त्यहाँ भएको प्राध्यापक चाहिँ प्रोफेसरहरू त्यहाँ भएको जति हुनुहुन्छ त्यसको 60% चाहिँ थाई फुल टाइमर पुर्याउनु पर्ने थियो। त्यो हाम्रो भएको थिएन। त्यसमा चाहिँ हाम्रो सेवा आयोग भन्ने हुन्छ, यो समितिमा चाहिँ 15वटा चाहिँ उपसमिति हुन्छ। त्यसमध्येबाट सेवा आयोगले सूचना गरेर सेवा आयोगको संयोजक चाहिँ आदरणीय डाक्टर ईश्वरचन्द्र वाग्ले दाई हुनुहुन्छ, म अध्यक्ष, उहाँ सेवा आयोगको संयोजक। अनि उहाँले चाहिँ सूचना गरेपछि विज्ञ बोलाएर प्रक्रिया अनुसार विज्ञ बोलाएर सूचना गरेर विज्ञापन गरेर विज्ञ बोलाएर इक्जाम लिएर त्यही दिन क्वेसन बनाउने, त्यही दिन इक्जाम लिने, त्यही दिन रिजल्ट गर्ने गरेर हामीले 60% पुर्याउनलाई चाहिँ हामीले समय लाग्ने भयो। अनि हामीले चाहिँ प्रतिबद्ध गऱ्यौँ, सूचना निकालेको प्रतिबद्धता गरेपछि अनि त्यहाँबाट अरू अरू कामहरू गरेपछि हामीलाई 2080 साल वैशाखको 7 गते चाहिँ म अध्यक्ष भएको 7 महिना, म अध्यक्ष भएर आएपछि 7 महिनापछि चाहिँ सिए चाहिँ पुनः नवीकरण गर्ने अवसर पायौँ।
मूल कुरा चाहिँ त्यहाँको अध्ययन अध्यापन होला। त्यो अध्ययन अध्यापनलाई सन्तोषजनक अथवा त्यो सन्तुष्टि दिने खालको, गुणस्तर दिने खालको बनाउन के के कुराहरू गर्नुभएको छ त्यो बताइदिनु छोटकरीमा।
हामीले चाहिँ सबभन्दा त्यहाँको अध्ययन अध्यापन गराउनको लागि समिति भनेको एउटा पिलर हो। अब त्यहाँको सरहरू चाहिँ अब हेर्न त हामीले हाम्रो एकजना चाहिँ समितिको साथी हुनुहुन्छ, उहाँले के गर्नुभयो भने बिहान मर्निङ क्लासमा त 6:15 क्लास सुरु हुने, उहाँ गएर 6 बजी बसिदिनु भयो। कोही सर 10 मिनट 5 मिनट ढिला आउनुहुन्छ कि, सबै सरको रेकर्ड राखिदिनु भयो उहाँले। त्यहाँबाट पछि सरहरूलाई चाहिँ दण्डित गर्न त भएन, अनि सरहरूसँग अनुरोध गऱ्यौँ हामीले, हामी सेवा गर्न आएका हौँ, हामी कुनै लोभ लालच हामीमा छैन, हामीलाई यो कलेज बनाउनु छ।
भएन।
यो कलेज भनेको दमौलीको तनहुँको विशुद्ध गहना हो। यदि यो कलेज यहाँ हुन्थेन भने 3000 प्लस विद्यार्थी, तिनका अभिभावक, तिनले पढ्ने मात्रै नभएर तिनले चाहिँ दमौलीमा पनि सेवा दिन्छन्। तिनले खाने खाना, तिनले नुहाउने नाना ड्रेस भए, तिनले बस्ने कोठा होइन, तिनले चढ्ने गाडी, अनि तिनीले अब तपाईँको ब्याचलर विद्यार्थी बिहान 9-10 बजे चाहिँ क्लासबाट आएर यहाँ बजारभरि सेवा गर्छ। त्यसले गर्दाखेरि दमौलीको गहना हो भनेर हामी लागि परेर आदिकवि भानुभक्त क्याम्पस साँच्चै हाम्रो साँच्चै राम्रो बनाउन चाहिँ लागि परेकै हौँ। लागि परे अनुसार हामीले चाहिँ के रिन्यू गऱ्यौँ, गण्डकी प्रदेशमा पुरस्कृत पनि भयौँ। त्यो सबभन्दा आत्मसन्तुष्टिको कुरा भएर चाहिँ हामी सन्तुष्ट छौँ, भइराखेको छ।
यो कसरी मिलाउनु भएको छ? एउटा संस्था दुई प्रशासन छ नि त्यहाँ, आदिकवि भानुभक्त मावि पनि छ, आदिकवि भानुभक्त क्याम्पस पनि भयो, यो दुईटा समिति देखिन्छ नि।
हजुर हो। यसमा चाहिँ हामीले पहिला चाहिँ म अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ एउटा मात्रै थियो, 11-12देखि +2 र अनि त्यहाँबाट ब्याचलर मास्टर डिग्री थियो। त्यसमा हामीले चाहिँ के रिन्यू गर्नको लागि चाहिँ हामीलाई युजिसीले के भन्यो भने तपाईँहरूले कि 11-12 हटाउनुहोस्, बन्दै गर्नुहोस्, होइन भने 11-12लाई चाहिँ छुट्टै स्कुल दर्ता गरेर 9-12 गराउनुहोस्, त्यो पछि तपाईँहरूको स्वीकृत हुन्छ, नत्र हुँदैन भनेपछि हामीले 9 कक्षामा अब निर्मल माईबाट, सत्यवती जलदेवीबाट स्वीकृत लिएर, नगरपालिकाबाट स्वीकृत लिएर जम्मा एउटा मात्रै सेक्सन पढाउने प्रतिबद्ध गरेर 40जना बढीमा 40जना मात्रै पढाउने प्रतिबद्ध गरेर 9 कक्षामा 17जना विद्यार्थी लिएर भर्ना गरेर सुरु गरियो। त्यो पछि अहिले त्यो स्कुलको प्रशासन छुट्टै छ, समिति छुट्टै छ। स्कुलको चाहिँ अब हाम्रो ढुङ्गानाजी, ऋषिराम ढुङ्गानाजी चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ दिलीप पोखरेल हुनुहुन्छ।
ऋषिराम ढुङ्गाना, दिलीप पोखरेल,
तर हामी चाहिँ त्यो स्कुलको चाहिँ संरक्षक हो, आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष स्कुलको संरक्षक हुन्छ। त्यसको आय स्रोत छुट्टै छ, खर्च छुट्टै छ, हिसाब किताब सब छुट्टै।
त्यो माध्यमिक कसरी चलेको छ क्या? सामुदायिक भन्यो भने यो सरकारी शिक्षक होइन, सरकारी विद्यालय पनि भएन, त्यो कुनै चाहिँ त्यो संस्थागत विद्यालय जुन छ नि त्यो एनप्याप्सन प्याप्सन त्यहाँभित्र नि परेन।
हजुर हजुर, परेन।
यो कुन खालको विद्यालय बताइदिनु न,
यो जसरी कलेज चलेको छ नि, कलेज त सामुदायिक कलेज हो नि त, त्यो पनि सामुदायिक स्कुल हो, सरकारी होइन, सामुदायिक, समुदायबाट चलेको जति समुदायमा आधारित चाहिँ स्कुल हो, त्यो लिन्छौँ।
समुदायमा आधारित भन्नु पऱ्यो। सामान्य शुल्क लिनुहुन्छ।
त्यो चाहिँ हामीले सामान्य शुल्क लिन पाउँछौँ। अहिले चाहिँ नेपाल सरकारले चाहिँ अलिक कति कक्षा 10 कक्षासम्म निःशुल्क भनेको छ नि, त्यो हामीले लागू हुँदैन। तर सामान्य शुल्क पनि अब हाम्रो मास्टर डिग्री गर्नुभएको, एमफिल गर्नुभएको सरहरूले पढाउँछ कक्षा 9 का विद्यार्थीहरू 10 उहाँहरू खुसी हुनुहुन्छ। मिनिमम म्याक्सिमम 1000 रुपियाँ लिएर पढाउँछौँ। हामीलाई त्यो नाफाको दृष्टिले होइन, 9 कक्षा 10 कक्षा हामी सेवामूलक काम गरिरहेका छौँ, त्यसले गर्दाखेरि हामी त्यसरी चलाइरहेका छौँ।
के भन्ने त्यो 9 कक्षा 9 र 10 पढ्ने बाल भाइ बहिनीहरूलाई भाग्यमानी भन्ने
एकदम त्यो चाहिँ भन्दा हुन्छ, किनभने अब 9 कक्षामा 10 कक्षा पढ्ने विद्यार्थीलाई अलि दूरदराजको विद्यालयमा त एसी गरेका +2 गरेको सरहरूले पढाउन मिल्छ नि, पढाउनु पाउनुपर्छ नि त। कहिले कहिले त दरबन्दी नपुगेर चाहिँ एसी गरेकोले 10 कक्षा पढाउनु पनि थियो नि।
थियो।
जस्तै हाम्रै पालामा म चाहिँ 5 कक्षा पास भएपछि 7 कक्षामा भर्ना भएको, अनि त्यहाँबाट फेरि 5 कक्षालाई पढाउँथेँ कि, त्यो अवस्था पनि थियो नि। त्यसो भएर यी 9, 10 कक्षा पढ्ने विद्यार्थीहरूलाई त त्यहाँ त मिनिमम पनि मास्टर डिग्री गरेर त हुनुहुन्छ नि त, त्यहाँ एमए गरेर मान्छे सरहरू हुनुहुन्छ नि। त्यसमा चाहिँ भागीमानी चाहिँ आदिकवि भानुभक्त क्याम्पस यसै त बृहत् छ, ठुलो छ, त्यसमाथि नि मास्टर डिग्री गरेकोले पढाउन पाउनु, पढ्न पाउनु भनेको चाहिँ भाग्यमानी ठान्छु म चाहिँ।
अनि तपाईँ सञ्चालक समितिको सदस्य, उपाध्यक्ष हुँदै अध्यक्षमा फेरि क्रियाशील हुनुहुन्छ, काम गर्नुभयो, केले प्रेरित गर्यो तपाईँलाई?
होइन बाबुरामजी, अब के हुन्छ भने हामी मानव, यसै त मानव जीवनमा के हुन्छ भने हाम्रो कमसेकम काम गर्दै जाँदा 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 हामी चाहिँ परिवारबाट पनि अब त काम नगर है भन्ने बेला हुन्छ नि। काम नगर है भन्ने बेलामा काम नगरी बस्यो भने त हामी त फेरि बिग्रिन सक्छौँ नि, होइन? कुलतमा जान सकिएला अथवा कहीँ गएर भुलिएला, अनि शरीर पनि अब चाहिँ व्यायाम पुगेन भने शरीरले पनि चाहिँ उ गर्ला। त्यसले गर्दाखेरि म त आदिकवि भानुभक्त क्याम्पसमा त अहिले चाहिँ लगभग 11 वर्ष निरन्तर भयो, सदस्य भएँ 2 कार्यकाल, अनि चाहिँ उपाध्यक्ष भएँ 3 वर्ष, त्यहाँबाट अध्यक्ष भयो भने 2 वर्ष, तपाईँको 2 वर्ष 20 दिन जति भयो आज, अब 1 वर्ष लगभग बाँकी छ।
यसमा के भोटिङ पनि हुन्छ कहिलेकाहीँ त्यस्तो?
हुन्छ नि, भोटिङ त हुन्छ, तर सदस्यमा चाहिँ मलाई के भयो भने सदस्य हुँदादेखि नै मेरो उसमा चाहिँ भोटिङ भएन कि, सौभाग्यको कुरा यो छ मेरो उसमा। किनभने म जनजाति कोटाबाट गएँ, त्यहाँ त विभिन्न कोटा हुन्छ नि, दलित हुन्छ, जनजाति हुन्छ, सामान्य हुन्छ, धेरै हुन्छ।
ए ए
जनजातिको 2टा सदस्य हुन्छ कि हाम्रो त्यहाँ।
ए ए
जनजाति कोटाबाट म सुरुदेखि जनजाति कोटाबाट गएँ, गएपछि मेरोमा चाहिँ अब 3 जना परेको थियो, म बुद्धिमान, अनि त्यहाँ 1 नम्बरको बुद्धिमानै हुनुहुन्थ्यो एकजना, अनि अर्को सूर्य मल्ल 3 जना परेको थियो। सूर्य मल्लले चाहिँ मामा भन्ने, उहाँले चाहिँ दोस्ती भन्ने, अनि त्यहाँ के गर्ने त भन्दाखेरि बुद्धिमानजीले चाहिँ उहाँ नाम पनि बुद्धिमान, मेरै नाम राखेको, उहाँ अध्यक्ष हुने सम्भावना भए भएर अहिले चाहिँ कसैले पनि दावा गर्दैन भने चाहिँ म चाहिँ सर्वसम्मत आएको।
भन्दा क्याम्पसको विधान चाहिँ पूर्ण लोकतान्त्रिक छ
लोकतान्त्रिक छ, यो चाहिँ मान्नुपर्छ।
के? यहाँहरूको पनि त्यो विधान छ, त्यो यहाँहरू चाहिँ टियुको त्यसले चाहिँ सम्बन्धन लिएर चलाउनु भएको छ।
हजुर,
यो विधान स्वीकृति गर्ने कसले हो?
टियुले नै हो, टियुले हो, टियु अन्तर्गतै चल्छ। त्यसमा चाहिँ अलिकति हाम्रो सामुदायिक भएर अलिअलि फरक हाम्रो पनि रहन सक्छ। टियु अन्तर्गतै चल्छ, तपाईँको सेलरी खाँदाखेरि टियुको अनुसार खान दिन्छौँ हामीले, विधाहरू त्यसरी नै चल्छ। अब टियुकै सम्बन्धन प्राप्त कलेज भएर टियुकै विधान चल्छ।
यो कस्तो हुन्छ? यहाँहरूलाई त्रिविबीले सम्बन्धन दिएको, यहाँहरूले सहायक प्राध्यापक त्यसपछि प्रमोसन गर्नुहुन्छ, उप सह बनाउनुहुन्छ कि चाहिँ यो सह र उप बनाउने खालको कुराहरूमा टियुले कसरी चाहिँ हामीलाई काम गर्न सिकाएको छ? र
होइन, यो त हामीलाई टियुले सम्बन्धन प्राप्त भए तापनि आज के अरे क्याम्पस सञ्चालक समितिलाई चाहिँ अब सेवा आयोग बनाएर सेवा आयोगले चाहिँ मिलाएर अब हामीले चाहिँ उपसह चाहिँ यहीँबाट गर्न सकिने हो र हामीले चाहिँ प्राटा मात्रै गर्न नमिल्ने हो, त्यसरी चलाएछ।
अब टियुको मर्यादामा हाम्रो उप र सह प्राध्यापकहरू कहाँनिर पर्नुहुन्छ त्यो बारे सोच्नु भएको थियो? त्यो बारे के मेसेज पाउनु भएको?
त्यो चाहिँ बुझ्नुपर्छ हामीले। उप र सह चाहिँ
किनभने आङ्गिकमा त अब टियुले आफैले बनाउने भयो, यो त आङ्गिक त भएन, यो त हरेक वर्ष सामुदायिक भएकोले निश्चित अनुदान के अरे त्यो त्रिविबी अनुदान आयोगले निश्चित रकम दिन्छ होला वार्षिक रूपमा,
हो भएन, आङ्गिक भएन। हजुर, वार्षिक रूपमा त्रिविबीले यहाँ त्यो गतिविधि गरे अनुसार दिने हो, छुट्टै त्यसरी चाहिँ आउँदैन। हामीले चाहिँ त्यो त आउने हो।
के नतिजा विद्यार्थी सङ्घको आधारमा आउने हो?
बाबाजी, अरू तपाईँलाई खुसीको कुरा बताउँ। अब म उपाध्यक्ष हुँदाखेरि हामीलाई चाहिँ युजिसीबाट पैसा आउने 18, 20, 25 लाख, 30 लाखसम्म आउँथ्यो।
यो नतिजाको आधारमा, विद्यार्थी भर्नाको आधारमा, नतिजाको आधारमा यहाँको चाहिँ गतिविधि हेरेर 29 लाखसम्म आएको थियो। हाम्रो चाहिँ निवर्तमान वरद सरको पाला 29 लाखसम्म आएको थियो। यो वर्ष हामीलाई 1 करोड 85 लाख रुपियाँ चाहिँ युजिसीबाट अनुदान आएको छ।
यसो हुनुको कारण
अब हामीले पहिला कुरो त त्यो 29 लाख चाहिँ लाई पुर्याएर अहिलेको विद्यार्थी भर्ना, हाम्रो विद्यार्थीहरूको चाहिँ रेकर्ड, अनि त्यहाँबाट यहाँको गतिविधि यहाँ सबै गर्दाखेरि 85 लाख जति आयो। अनि तपाईँको 1 करोड रुपियाँ चाहिँ हाम्रो युजिसीको अध्यक्ष पोखरामा कार्यक्रममा हुनुहुन्थ्यो, हामी पनि गयौँ। अनि अध्यक्षज्यूलाई हामीले चाहिँ के गर्यौँ भने एउटा चाहिँ निवेदन पहिल्यै पठाएको थियौँ। निवेदन पठाउँदाखेरि हामीले एउटा चाहिँ प्रशासन भवन अति आवश्यक छ भनेर पठाएको थियौँ। अनि उहाँलाई भेटेपछि ल सर अब एकपटक चाहिँ यो भवन बनाउनु पर्ने छ, सरले चाहिँ हामीलाई अलिकति अनुदान त बढाइदिनै पर्छ भनेर हामीले चाहिँ व्यक्तिगत भेटेँ मैले र महेशजीले, महाप्रसाद खड्काले क्याम्पसले भेट्यौँ। भेटेपछि अनि मैले नै यसरी नै कुरा खोलेर भने सर अब एउटा भवनलाई चाहिँ 1-2 करोड रुपियाँ त पारिदिनु पर्यो, सरको बाहुलीबाट मैले चाहिँ शिलान्यास गर्न एकदम अन्तरात्माबाट राखेको छु भनेर भने। कहिले हो भनेर भन्नुभयो। भाद्र 18 गते चाहिँ हाम्रो वार्षिक साधारण सभा हो, त्यो बेलामा चाहिँ सरको बाहुलीबाट चाहिँ शिलान्यास गर्ने गरेर एउटा भवन राख्नु पऱ्यो भनेपछि त्यसको 5-7 दिनमा 1 करोड रुपियाँ युजिसीबाट पऱ्यो। त्यसले गर्दाखेरि 1 करोड 85 लाख रुपियाँ यो वर्ष त्यसरी आयो। र कुल बजेटको 33% बजेट चाहिँ आयातित बजेट, मैले बाहिर खोज्ने गर्छु कि कहिले कोहीसँग
त्यसरी आएको अनुदानको सीमा हुन्छ कि हुँदैन? कहाँ कहाँ खर्च गर्ने भन्ने त्यो क्याम्पस आफैले गर्छ कि
होइन, सीमा हुन्छ त्यो क्याम्पसले त गर्ने आफैले हो। जस्तै अहिले 1 करोड रुपियाँ पर्यो, अस्ति टेन्डर पनि भयो। यी टेन्डर भएपछि एकजनाले एकदम धेरै बिलोमा छोडी 40% बिलोमा चाहिँ टेन्डर आयो। अस्ति टेन्डर खुल्यो अस्ति नगरपालिकाको इन्जिनियर र विश्वासजी गएर उहाँहरूको उसमा टेन्डर खोल्यौँ। त्यो 1 करोड रुपियाँ चाहिँ त्यो भवनलाई मात्रै गर्ने हो। त्यो 1 करोड आएको चाहिँ त्यो भवनको ठेकेदारको हो, उसको नाममा मात्रै चेक काट्न पाइन्छ हामीले। र अरू आएको अनुदान पनि विद्यार्थी भर्नाको लागि कति, विद्यार्थी प्रमोसनको लागि कति, त्यहाँको फर्निचर छ भने कति, फर्निचरलाई कति, त्यो चाहिँ उहाँहरूले भन्नुभयो अनुसार तलमाथि त अलिअलि होला, तर त्यही हिसाब खर्च गर्नुपर्छ।
यहाँहरूको होइन प्रशासनका लागि भवन छुट्टै बनाउनु भयो के नन टिचिङ र टिचिङ गरेर कति हुनुहुन्छ त्यहाँ स्टाफहरू?
स्टाफ हाम्रो चाहिँ नन पढाउने र नपढाउने भनेको पढाउने चाहिँ हाम्रो 57 जना हुनुहुन्छ।
पढाउने र नपढाउने भन्नु खोजेको
57 मध्ये 34 जना चाहिँ फुल टाइमर थाहै हुनुहुन्छ, अरू चाहिँ अस्थायी पिरियडको हो। पिरियड अब कोहीले एक पिरियड पढाउनुहुन्छ, एक पिरियड त नहोला, कोहीको 2 पिरियड, कोहीको 3 पिरियड त्यस्तो छ। 57 जना चाहिँ टिचिङमा हुनुहुन्छ। अनि कर्मचारीहरू चाहिँ हाम्रो 17 जना 18 जना कर्मचारी गरेर टोटलमा 75 जना हुनुहुन्छ।
यहाँहरूको आफ्नो स्रोत भनेको त शुल्क त हो नि होइन, अरू केही छ?
पहिलो त शुल्कै हो। त्यहाँबाट हाम्रो अलिकति के फरक छ भने हामीले दुईपटक महायज्ञ लगायौँ नि, महायज्ञ लगायौँ, एउटा चाहिँ 70 सालमा, एउटा 65 सालमा महायज्ञ लगायौँ। त्यो महायज्ञबाट उठेको रकम हाम्रो 1 करोड 7 लाख रुपियाँ चाहिँ मुद्दतीमा छ।
मुद्दती खातामा छ।
त्यो मुद्दतीको ब्याज हामीले चाहिँ अब वार्षिक ब्याज लिन्छौँ, त्यसबाट आम्दानी अलिकति हुन्छ। अरू बाह्य स्रोत पनि खोज्नुपर्छ। मैले त अध्यक्ष भएपछि एकजनासँग चाहिँ 4,55,000 रुपियाँ मागेँ।
यहाँबाट त कहिलेकाहीँ त यो गाउँतिर जाने होइन, एउटा चाहिँ मितेरी सानो जोड्ने गर्नुहुन्छ नि, के हो त्यो?
हो, त्यो भनेको के हो भने हामी आफू मात्रै सक्षम भन्नु भएर हुँदैन। तपाईँ र म यसरी बसेका छौँ, तपाईँ सक्षम भएर भएन, म पनि सक्षम हुनु पर्यो, तपाईँले मलाई बनाउने हो। त्यो भनेको दुबुङमा हामीले एउटा मितेरी गाउँ पहिचान गऱ्यौँ। त्यहाँ गएर म 3 पटक गएँ बाबुरामजी।
रिसिङ हो,
रिसिङ हो, रिसिङ 3 को दुबुङ भन्ने ठाउँ हो। त्यहाँ चाहिँ सुन्तला पकेट क्षेत्र पनि हो, बाख्रा पकेट क्षेत्र, त्यो एकदम हाइटमा छ, राम्रो ठाउँ छ। पहिलोपटक जाँदाखेरि सुँगुरका पाठा डुल्ने अनि फोहोर मैला त्यस्तै त्यस्तै देखियो। अनि त्यहाँबाट हामी चाहिँ त्यहाँ गएर तिमीहरूसँग मित लाउँछौँ, मितेरी काम गर्छौँ, तर यो हुँदैन, यहाँ सरसफा हुनु पऱ्यो। हामीले बाहिरको पाहुना विदेशी स्वदेशी पनि आउन सक्नुहुन्छ, त्यो बेलामा चाहिँ यस्तो हुँदैन भनेर गएपछि उहाँहरू पनि इच्छुक हुनुभयो। अनि त्यहाँबाट हामीले मितेरी गाउँ पहिचान गऱ्यौँ। त्यो पछि अहिले तपाईँ दुबुङ जानुहोस्, कहिले कहिले कार्यक्रम मिलाएर जानुहोस्, त्यहाँको रहनसहन, त्यहाँको खानापिना, त्यहाँको चाहिँ समाज छुट्टै अर्कै भयो।
अर्कै भयो। पहिला भन्थे घले गाउँ चाहिँ लमजुङमा सबभन्दा गए गुज्रेको गाउँ अरे, जेरेक जुरुक्क उठ्दाखेरि अहिले चाहिँ होइन एसियाको नमुना गाउँ भयो।
हो हो हो, त्यस्तै हो। अहिले हाम्रो चाहिँ दुबुङ पनि त्यही हुनसक्छ।
भन्दा सामुदायिक क्याम्पसले होइन, क्याम्पसले सिकाउने हो, सिकाउन गाउँमा नै गयो भन्ने होला।
हजुर, हो, हो, एकदम एकदम।
सभ्यता सिकाउन।
सिकाउने भनेको त्यो पाठ्यक्रम मात्रै सिकाउने होइन, पढाउने मात्रै होइन। हाम्रो विद्यार्थी अहिले चाहिँ कृषि कर्ममा लाग्छन्, कृषि कर्ममा लाग्नुपर्छ भन्ने विद्यार्थी छन्, बाख्रा पालन लाग्नुपर्छ भन्ने विद्यार्थी छन्।
हाम्रो जग्गा कति छ र
जग्गा त अहिले त हाम्रो 76 रोपनी 4 आना समथिङ छ, त्यहाँभित्र मात्रै होइन, बाहिर अलिकति छ।
त्यहीँभित्रै?
यहाँ चाहिँ 65 रोपनी जति छ, 19 रोपनी जग्गा चाहिँ दानबाट आएको जग्गा, कोही चाहिँ यसमा खाल्टेमा छ, त्यो उसको कास्कीको खाल्टेमा छ, कोही यो केशवटारको यो चाहिँ माथि डाँडातिर छ, त्यो कोही चुँदीपट्टि छ, त्यस्तो सरियो गरेर 20 रोपनी समथिङ चाहिँ बाहिर छ, 65 रोपनी चाहिँ त्यहीँभित्र छ।
ती क्याम्पसको नाउँमा भएका जग्गाहरू बाजा छैनन्?
बाहिर त बाँझो छ, बाहिरको त बाँझो छ, कोही कोही चाहिँ गरी खाछन् घरतिर।
यहाँ भित्र भनेको कहाँ छ?
भित्र त कहाँ, यति क्याम्पसको पेरिफेरीमा छ नि त, क्याम्पसभित्रै छ, बाँझो कहाँ छ? त्यहाँ त सबै भवन बनिरहेको छ। अनि त्यहाँबाट अब कोही भवन बन्नेवाला छ, कोही हामीले वृक्षारोपण गरिरहेका छौँ, अहिले फुल खेती गरिरहेको छ त्यहाँभित्र
के अरे त्यहाँ शहीदको नाउँमा छात्रावास पनि छ नि, त्यो छात्रावासको हालखबर राखिदिनु न।
छ। यो शहीद चन्द्र छात्रावास नामकरण चन्द्रबहादुर सार्की नाममा शहीद चन्द्र छात्रावास चाहिँ 2058 साल साउनको 10 गते दर्ता भएको हो।
चन्द्रबहादुर सार्कीको नाउँमा
शहीद चन्द्रबहादुर छात्रा के अरे सार्की चाहिँ तपाईँको 2007 सालको माघ 1 गते बन्दीपुरमा
शहीद हुनुभएको
शहीद हुनुभएको हो। अनि यो शहीद चन्द्र छात्रावास चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हाम्रो दलित नेता आदरणीय चाहिँ पूर्व प्रदेश मन्त्री रोबर्ट विक चाहिँ धेरै लागि पर्नुभयो, धेरै खट्नुभयो, उहाँ परिवारै खट्नुभयो, हामी उहाँको साथमा हामी पनि खट्यौँ।
मन्त्री धेरै खट्नुभयो।
त्यो पछि अहिले चाहिँ शहीद चन्द्र छात्रावासमा म अध्यक्ष, हाम्रो कार्यकाल हाम्रो कार्य समिति आएपछि फेरि तला थपेर अहिले 80जना नानीहरू छात्रा हो, त्यो छात्रावास हो, छात्रा राख्न सकिँदैन, 80जना नानीहरूले त्यहाँ चाहिँ बस्न पाउँछन्। त्यो छात्रावास चाहिँ फेरि पनि सकेसम्म त्यसलाई फेरि अर्को तला लान पायो भने फेरि 40जना चाहिँ थप्न मिल्ने अवस्था हुन्छ।
त्यो छात्रावासमा सबैले बस्नु, सबै भनेको जहाँ आर्थिक अवस्था न्यून भएको सबैले पाउँछन् कि छनौटको आधार के हुन्छ?
छनौटको आधार अहिलेसम्म त छनौट गर्न परेको छैन, त्यो आशा गर्नेलाई राख्न सकिएको छ 80जना। कहिले अहिले त 80 पनि पर्याप्त छैन, अब यो ब्याचलर भर्ना भएपछि पुग्लान्, त्यो 70 लगभग होला। तर पछि गएर अवस्था त्यो के त्यो भयो भने हाम्रो दलितको नाम भएर दलित चाहिँ को सङ्ख्या चाहिँ अलिकति बढाउनु पर्ने भन्ने कुरो चाहिँ अलिकति राखिएको छ। अहिलेलाई चाहिँ आएकोले भन्नु भएको छ।
फेरि अध्ययन अध्यापनतिर जाउँ, हाम्रोमा कतिजना हुनुहुन्छ पिएचडी होल्डर?
पिएचडी होल्डर अहिले 5जना
यो पिएचडी एमफिलको योग्यता पनि त एउटा हामीले चाहिँ पुरस्कृत हुने खालको कुराहरूमा यसको पनि त अङ्क हुन्छ नि।
हो, हुन्छ हुन्छ। पिएचडी 5जना, पिएचडी 4जना, एमफिल 4जना, 8जना चाहिँ एमफिल र पिएचडी गरेको हुनुहुन्छ।
शिक्षक थाहै गर्ने कुरा नि गर्नुभयो, पिएचडी गराउन इन सर्भिस पनि पठाउनुहुन्छ?
पठाउँछौँ, त्यो त पठाउँछौँ नि। इन सर्भिस हामीले चाहिँ अहिले पनि हाम्रो चाहिँ वीरेन्द्र पौडेल एमफिल गर्न जानुभएको छ।
त्यो इन सर्भिस भनेको सरकारीहरूले पनि त पुरा होइन तलबसहित हो, यहाँले अरू के दिनुहुन्छ?
हो, हामीले तलबै दिन्छौँ, निरन्तर जागिरको पनि रहिरहेको हुन्छ।
जागिरको निरन्तरता
उहाँहरूलाई चाहिँ लिमिट हुन्छ, 18 महिना चाहिँ एमफिललाई दिन्छौँ। हाम्रो वीरेन्द्र पौडेल हाम्रो यो ब्याच 10 का हुनुहुन्छ, उहाँलाई चाहिँ नियमित सर्भिस पनि नियमित भयो, रेगुलरली भयो। अनि पढाएर आउनुहुन्छ उहाँ, आउनु उहाँहरूले चाहिँ पढ्न गएपछि यहाँ आएर फेरि अनिवार्य चाहिँ उहाँले चाहिँ सेवा दिनुपर्छ, त्यो चाहिँ प्रावधान बनाइदिनु पर्यो।
त्यो त पर्यो नि, लगानी गरेपछि त्यो सेवा दिनु
लगानी गरिएको छ। त्यो यदि उहाँले सेवा दिनु भएन भने हामीले गरेर लगानी चाहिँ फिर्ता गर्नुपर्छ, त्यो पनि बनाइएको छ हाम्रो कल्चरल चार्ज
त्यो त गर्नु एकदमै राम्रो। यो अब म कता कता गएँ, मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो के विश्वविद्यालय, मानक विश्वविद्यालय त्यो बनाउने क्रममा के छ, हामी कहाँनिर छौँ त नि आदिकवि भानुभक्त क्याम्पस
मानव विश्वविद्यालय। अब एकदम जटिल र एकदम मलाई चाहिँ मनपर्ने क्वेसन सोध्नुभयो यहाँले। हामी 2080 साल माघको 2 गते यहाँबाट भारत भ्रमण गयौँ, जवाहरलाल नेहरू युनिभर्सिटी पुग्यौँ, त्यहाँ पस्ने चाहिँ अवसर पायौँ हामीले, सञ्चालक समिति, शिक्षक अनि विद्यार्थी प्रतिनिधि पनि।
सञ्चालक समिति अनि शिक्षकहरू
अनि ग्वालियर कलेजमा गएर चाहिँ हामीले सम्झौता गऱ्यौँ, एमओयु गऱ्यौँ। ग्वालियर कलेज भनेको ठुलो कलेज रहेछ, त्यहाँ गएर सम्झौता एमओयु गर्दै गरेपछि त्यहाँ चाहिँ तपाईँको नर्सरीदेखि पिएचडीसम्म पढाइ हुँदैछ। त्यसको एरिया कति छ भनेको त उहाँहरू त 500 बिघा भन्छ।
500 बिघा भने दमौली जत्रो भएन र 500 बिघा। अब त्यो उसमा गएर सोध्यो, अन्त कहीँ 400 बिघा भन्छ। त्यो पछि मलाई के भूत चढ्यो भने हामीले पनि साँच्चै मानव विश्वविद्यालय बनाउने हो भने पहिला त चाहिँ जमिन चाहियो, आधार भनेको जमिन हो। त्यो भएपछि हामी त्यहाँबाट फर्किएपछि हामीले एउटा समिति गठन पनि गऱ्यौँ। समिति गठन गरेपछि जग्गा हेर्ने क्रममा पनि हामी अगाडि बढ्यौँ। बढेपछि हामीले चाहिँ अब त्यो गजौँदेखि माथि स्याकुन्थोक त्यहाँ पनि गएर जग्गा हेऱ्यौँ, यता चाहिँ पोखरी भन्ज्याङदेखि उता पनि गएर जग्गा हेऱ्यौँ, अनि त्यहाँदेखि यो महादेवी पुलदेखि उता भतेरीमा पनि 2-3 वटा जग्गा हेऱ्यौँ।
सेकेन्ड
र हामीले चाहिँ त्यो जग्गाहरू खोज्दै जाँदाखेरि 200-300 बिघा जमिन रोपनी, बिघा त यहाँ हुँदैन, 200-300 रोपनी जग्गा चाहिँ सम्भवतः हाम्रै कार्यकालमा चाहिँ हामी जुटाउँछौँ जस्तो लाग्छ। अब पैसाले समस्या होला, पैसा चाहिँ कस्तो भने सुकर्म गर्नलाई चाहिँ पैसाले रोकिएला जस्तो मलाई लाग्दैन,
होइन, हरेक काम गरेर पारदर्शी छ, राम्रो काम गर्न छ भने पैसाको अर्थ चाहिँ त हुँदैन।
नहोला। त्यसरी नै अब त्यो चाहिँ अब हामी चाहिँ मानव विश्वविद्यालयमा जानलाई पहिला हामी चाहिँ जग्गा व्यवस्थापन गर्छौँ, त्यो पछि पक्कै पनि हामी अगाडि हाम्रै कार्यकालमा त नहोला, जग्गा व्यवस्थापन चाहिँ हामी गर्छौँ जस्तो लाग्छ मलाई। अझै पनि म ढुक्क छु, त्यो पछि क्रमिक रूपले अगाडि बढ्दै जान्छ। त्यस्तो
हामीले सुनेको मानव विश्वविद्यालय चाहिँ के हो भन्दाखेरि एक आफै क्याम्पस आफै विश्वविद्यालय हो। के हो यहाँहरूको कुरा? त्यो त्यही हो भन्दा
हो, त्यही नै हो। आफै क्याम्पस, आफै विद्यालय, विश्वविद्यालय आफैले चाहिँ ऊ पनि आफै बनाउने, क्वेसन पनि आफै बनाउने, अनि आफैले सबै संरचना मेरो बनाउने, आफै चाहिँ
विश्वविद्यालय र उसले सम्बन्धन दिने कतै नपाउने होइन, जसरी टियु केयुले दिएछन् नि, भनेको अन्य क्याम्पस खोल्न नपाउने, तर आफै क्याम्पस आफै विश्वविद्यालय चाहिँ बन्न पाउने।
नपाउने त्यो चाहिँ हो। त्यो चाहिँ नपाए होला। हजुर हजुर,
त्यो बाटो कहाँ पुग्नु भएको त नि? त्यो पुऱ्याउने क्रममा
होइन त्यो त अब पहिला कुरो त हामी जमिन अब हामीलाई भनिसकेको छ, टिभीले भनिसकेको छ, सम्बन्धन दिन्छौँ त भन्न बिसकेको छ, तर पहिला त आधार चाहियो नि त, टेक्ने ठाउँ चाहिएन।
चाहियो।
जब यो कुर्सी नै नभए म कहाँ बस्नु? कुर्सी भनेको जमिन चाहियो हामीलाई, 200-300 रोपनी जमिन चाहियो। त्यो जमिन चाहिँ हामी सम्भवतः हाम्रै कार्यकालमा चाहिँ हामी तयार गर्छौँ।
हामीसँग त्यो धेरै समय छैन, छोटोमा राखिदिनु। क्याम्पसको शिक्षकहरूले अध्यापन गराउनुहुन्छ, त्यो अध्यापनको मूल्याङ्कन यहाँले विभिन्न अवसरमा गर्नु चाहिँ गर्नुहुन्न, को कति खट्यो?
अब हजुर त्यो त एकदम अहिले त पुरै हाजिरा छ त, हाजिरा छ। अब तपाईँहरूको बिहानको सिफ्टको सरहरू चाहिँ 11 बजीसम्म बस्नै पर्छ।
त्यहाँको थाई शिक्षकले मेरो परिवार पाल्न अन्त जानुपर्छ भन्नुपर्छ कि पर्दैन अहिले?
हजुर पर्दैन, थाई शिक्षकले पर्दैन नि, अनि थाई शिक्षकले अन्त जानै पाउँदैन पनि फेरि।
होइन,
अब तपाईँको के हुन्छ भने त उहाँहरूले 4 पिरियड पढाउनै पर्छ, 4 पिरियड पछि त 1 घन्टा टाइम रहन्छ नि, त्यो बेला आर्टिकल लेख्ने, गएर चाहिँ उसमा के अरे गएर अध्ययन गर्ने, पुस्तकालय गएर अध्ययन गर्ने, अनि अरू गतिविधि गर्ने, त्यो हो। त्यहाँको थाई शिक्षकहरूले त बाहिर जानु पर्दैन नि त, लगभग हाराहारी 50, 60, 70, 80 हजारसम्म त पाइहाल्नुहुन्छ।
मान्छेले जति पनि चाहिन्छ, तर चाहिँ सामान्य एउटा परिवार दाल भात खानलाई
त्यो त एक गजब साप पुग्छ। हाम्रो त सरकारी उ अनुसार नै हो नि, टिभीको अनुसार हामीले उहाँहरूलाई चाहिँ अनुदान के अरे निक्लिने बेलामा चाहिँ अनुदान दिन्छौँ, राम्रै पैसा दिन्छौँ, बिदाको पैसा, बिरामी बिदाको पैसा दिन्छौँ, अब घर खर्च घर बिदाको पैसा दिन्छौँ, राम्रै दिन्छौँ। म मेरो कार्य म अध्यक्ष भएर आएपछि पनि हामीले 4 जना सरहरूलाई त बिदाई गरिसक्यौँ।
मानव क्याम्पसमा हुन त कतिपयले स्वीकार्नुहुन्न, क्याम्पसमा के त्यो सफा वातावरण भनेको मानवीय वातावरण भन्नाले सबैको बिचमा हार्दिकताको सम्बन्ध कायम गर्न के के गर्नुहुन्छ यहाँले?
होइन, हार्दिकता चाहिँ सबभन्दा काम गर्नु त पहिला कुरो त मूल सङ्लो हुनु पर्यो, मुहान सङ्लो हुनु पर्यो।
मुहान सँगै हुनु
भनेपछि म सङ्लै छु जस्तो लाग्छ, तपाईँले कसरी देख्नु भएको छ? मैले गएर सरहरूलाई कसैले मलाई हात जोड्न म पहिला हात जोडिदिन्छु कि कसैको विवाद छ भने ल्याएर कुरा गराइदिन्छु। तपाईँको के हो त त्यसो भए? तपाईँहरू दुई चार छँदै छैन, त्यो पाएकै छैन, तैपनि त्यस्तो रहेछ भने पनि म चाहिँ एउटा गार्जेनको हिसाबले त्यहाँको त गार्जेन भन्नु पऱ्यो नि, गार्जेनको नाताले उहाँहरूको समस्या रहेछ भने, त्यस्तो रहेछ भने आएर कुरा गरौँ, आउनुहोस् भनेर पहिल्यै मैले गरिसकेको छु। त्यसमा चाहिँ छैन। त्यसमा क्याम्पसमा चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ कञ्चन के अहिलेको चाहिँ हाम्रो नदी चाहिँ चैतको नदी हुन्छ नि, फागुन चैतको नदी जस्तो कञ्चन छ जस्तो लाग्छ।
भन्दा हाम्रो समुदाय भने जस्तो नभए पनि क्याम्पस त भने जस्तो लाग्यो नि त यहाँले भने अनुसार।
समुदाय पनि भने जस्तै हो नि त, यत्रो समुदाय नभए 4000 समुदायले दान दिएर चलेको कलेज हो यो। समुदाय भने जस्तो नभए त कलेजै हुन्थेन नि।
अब यहाँसँग यिनी कुराहरू यो शैक्षिक पाटोलाई यहीँ रोकेर यहाँ चाहिँ कता खानेपानी यो दमौली खानेपानीको पनि के यो कति स्मार्ट पानी के के भनेर आएको छन्, त्यो बताइदिनु के हो स्मार्ट पानी भनेको?
ए त्यो चाहिँ अलि हुँदैछ। स्मार्ट पानी भनेको के रहेछ भने म हो पहिलोपल्ट म चाहिँ यो आँखा अपरेसन गरेको थिएँ वैशाखमा, जेठको 12 गते काठमाडौँ गएँ।
पहिलोपल्ट सुने मैले त यो त।
मेरो सानो छोरा चाहिँ विजय, डाक्टर विजय श्रेष्ठ हो, ऊ चाहिँ सोसियोलोजीमा पिएचडी गरेको हो। उसले के भन्यो भने बा तपाईँ खानेपानीको अध्यक्ष भइसक्नु भएपछि तपाईँ कलेजमा पनि हुनुहुन्छ, स्कुलमा पनि आबद्ध हुनुहुन्छ, स्कुल हस्पिटल कलेज यिनीमा चाहिँ शुद्ध पानी पिलाउनु पर्छ। त्यसो भएर यो स्मार्ट पानी भनेको एउटा संस्था छ। यो संस्था चाहिँ यो अधिराज्यभर 33 जिल्लामा चाहिँ सुचारू भइसकेको छ। यो संस्था गएर कुरा गरौँ भनेपछि त्यो संस्था चाहिँ तपाईँको कुपन्डोलमा रहेछ। त्यहाँ गइयो। हाम्रो
त्यो स्मार्ट पानी भनेको त्यो बताइदिनु नि के हो ठक्क ठक्क।
हजुर स्मार्ट पानी भनेको पानी शुद्धिकरण गर्ने कि स्मार्ट राम्रो पानी बनाउने संस्था एउटा। र त्यो संस्था चाहिँ अब तपाईँलाई छोटै भनिदिन्छु म। त्यो संस्था पुग्यौँ अनि उहाँहरू हामीसँग लाभान्वित भएर आउनुभयो। आउनुभएपछि हामीले आदिकवि, निर्मल, सत्यवती, जलदेवी गरिकन सरस्वती गरेर 7वटा स्कुलमा चाहिँ त्यो कार्यक्रम सुरु भयो। सुरु भएपछि अहिले त्यो चाहिँ स्मार्ट पानी भन्ने शुद्ध विशुद्ध प्राइभेट संस्था हो। उहाँहरूले चाहिँ 60% लगानी गरिदिनुहुन्छ, 40% हामीले गर्ने हो। त्यो संस्थाले 18,65,300 बराबरको सामान लिएर आएर पानीका ड्रमहरू, पानीका ट्याङ्कीहरू, अनि त्यहाँबाट त्यो विभिन्न किसिमका इक्विपमेन्टहरू, बालुवाहरू लिएर पानी फिल्टर गरेर यो 7वटा संस्थामा अहिले विशुद्ध एकदम धाराबाट खटखटी खानेपानी बनाइसकेको छ। त्यसले गर्दा त्यो स्मार्ट पानी भनेको पानी शुद्धिकरण गर्ने एउटा संस्था
किन मैले कुरा गरेको यो यहाँलाई भने हामी जति अगाडि बढ्दैछौँ शुद्ध पानीमाथि हमला गर्दैछौँ अरे भन्न खोजेको हामीलाई पानीको माग बढिरहेको छ, पानी बढी चाहियो र पानी दूषित हुने कुरा पनि बढिरहेको छ अरे के भन्दा स्वच्छ खानेपानीको लागि चाहिँ सङ्घर्ष गरेर पनि आउँदैछन् भन्छन्।
हो। बढिरहेको छ। हजुर
त्यो मानेमा स्मार्ट पानीलाई मैले महत्त्व दिएँ क्या,
हो, स्मार्ट पानीले पानी शुद्धिकरण गर्ने काम हो, फिल्टर गर्छ।
फिल्टर गर्छ।
उनले चाहिँ अब 60% अनुदान उहाँहरूले दिनुहुन्छ, आएर फिल्टर के अरे जोडेर जानुभयो। यसमा चाहिँ फेरि अहिले 7वटा स्कुल र कलेज मात्रै नभए अरू यो दसैँपछि अथवा तिहारपछि फेरि आउनुहुन्छ। यहाँ वरिपरिका अरू अरू स्कुलमा पनि फेरि त्यो कार्यक्रम लागू हुन्छ। यो 34औं जिल्ला हो त्यो स्मार्ट पानीको, धेरै राम्रो कार्यक्रम हो त्यो, हामी ल्याउँछौँ फेरि।
यो हाम्रा कतिपय दर्शकहरूलाई यो नौलो पनि हुनसक्छ। मैले हिजो मात्रै सुनेको, त्यही यहाँबाट सुनेको स्मार्ट पानी भनेर किन ढाँट्नु पर्यो त्यो कुरा, त्यो थाहा थिएन।
हजुर हजुर हो, ढाँट्नु पर्ने हो, ठिक छ,
भन्दा स्मार्ट पानी यसको अर्थ दमौली भ्यालीका विद्यालयहरू त्यसपछि सँगसँगै दायाँ बायाँ पनि त्यो पानीको कुराहरू चाहिँ जाँदैछ भन्दा यसले पनि एक खालको सेवा नयाँ नयाँ कुरा यसले पनि ल्यायो।
जाँदैछ, जान्छ। हजुर हो
यहाँलाई अब त्यो क्याम्पस सुचारू गर्ने मानेमा, क्याम्पसलाई अगाडि बढाउने मानेमा त्यहाँको चाहिँ हर समस्याहरू, समस्या त धेर थोर जाने आउँछन्, ती समस्याहरू सही समाधान गर्ने खालको काममा चाहिँ सफलता मिलोस् र मानक विश्वविद्यालय बनाउनेलाई पूर्वाधारहरू टन्न पुगोस्, त्यो काममा यहाँलाई चाहिँ शुभेच्छा जाहेर गऱ्यौँ हामीले। त्यो काम गर्ने अवसर पाउनुहोस्, किनभने एक दशकभन्दा बढी त क्याम्पसको सञ्चालक समितिमा बस्नुभएको रहेछ, काम गरेर बस्नुभएको रहेछ।
हजुर।
यो समय र समाजलाई धन्यवाद।
मेरो पनि अब मलाई यहाँसम्म बोलाएर तपाईँको स्टेजमा ल्याएर मेरो दुई शब्द राख्ने चाहिँ शुभ अवसर दिनुभयो र यहाँ लगायत तनहुँ टेलिभिजनलाई मेरो चाहिँ व्यक्तिगत तर्फबाट, आदिकवि भानुभक्त क्याम्पसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।